मैले चाहिँ करेला टिपेँ। हाम्रो पहिलो सिजनको यसको लहरा चाहिँ, तर यसमा फ्रुट चाहिँ फल कहिले लाग्ने। यहाँ चाहिँ सबै मैले यो काँक्रो हो कि, ल यो चाहिँ सुक्यो है। हेलो, गुड मर्निङ, नमस्ते युट्युब फ्यामिली। आज चाहिँ म गार्डन टुर गर्न जाँदैछु है। आज मेरो गार्डनमा के के छ, के के रोप्या छ गर्मीको तरकारीहरू भनेर। Let's start. फर्स्टमा चाहिँ हाम्रो यो यसलाई के भन्छ भने सिमी, ए सिमी के अरे चौमासे, कस्तो भन न आएको के, यस्तो फल्छ कि यो चाहिँ यस्तो, यो यसलाई भन्छ सिमी। यसको ग्रोथ चाहिँ पानी परेको भएर राम्रो भएको छ। यहाँ पनि छ, उता पनि छ। यो रहेको छ हाम्रो करेला। आज चाहिँ यही सब्जी बनाउने हो। यसलाई चाहिँ यो ठ्याक्क टिप्ने बेला भइसक्यो कि होइन, यसलाई चाहिँ टिप्ने। यसको बोट चाहिँ यसरी हुँदैछ। मैले चाहिँ करेला टिपेँ। हाम्रो पहिलो सिजनको पहिलो करेला हो यो। यसको सब्जी बनाएर खाने। र यहाँ रहेको छ यो हरियो काँक्रो, त्यहाँ टमाटर छ, यहाँ पनि सिमी, सिमी भन्छ, हामीले चाहिँ चौमासे नि भन्छ यसलाई, चौमासे। यता फल्यो कि फल्यो होइन ग्रोथ। यो चाहिँ यो के रोप्या भने मैले योलाई चाहिँ के भन्छ, यो चाहिँ ताने बोडी, लामो बोडी। र यो काँक्रोको बोट चाहिँ मर्नै लाग्यो। यो काँक्रो पनि टिपिदिन्छु। यस्ता त भइसक्यो, यो राम्रो हुँदैन, यो बोटै मरिसक्यो अब। र यहाँ पनि सिमी छ। अस्तिको पानीले चाहिँ राम्रो भएको छ, त्रक्क भएको थियो, पानी नै पर्न पर्ने क्या। यहाँ पनि मैले सिमी लगाएको छु, सिमी होइन ताने बोडी लगाएको छु। यो हाम्रो डल्ले खुर्सानी, यो पोहोरको बोट हो। अनि यहाँ पनि सिमी लगाएको छ मैले। ल ल। अनि यसमा रहेको छ यो चाहिँ बेथु साग हो, यो बेथे साग, बेथु साग। यो पनि काँक्रो रहेको छ। र हाम्रो यहाँ रहेको छ छोटा छोटा सिमला मिर्च। अनि यहाँ यो धनियाँ पनि छ, यो उतापट्टि बनधनियाँ भयो। अनि यहाँ मैले यो घेरौँला जमाएर राखेको छु। यो अलिकति अलिक मजाले पानी परेपछि चाहिँ लगाइदिने भनेर। यता पनि छ। यो पनि बाबुले गयो क्या? ल ल। यो चाहिँ हाम्रो पुरानो भेन्टाको बोट हो। यो कति वर्ष भयो, यो भयो होला 2 वर्ष 3 वर्ष। यसले यसरी नै फल त दिइरहेछ। अनि यो अस्ति नै रोपेको धनियाँ, यसलाई चाहिँ यो यस्तो यस्तो भइसकेपछि यो धनियाँ खान सुकाएर खान मिल्छ। आँखामा के पर्यो। र हामीले यहाँ चाहिँ के रोपेका छौँ भने यो खरबुजाको बिरुवा रोपेको छ। यसमा यसरी खरबुजा नि लागेछ कि, सानो सानो देख्नुहुन्छ होइन, सानो नि लागेछ। अब यो यिनीहरू फलेपछि म अपडेट दिइराख्छु। यो रहेको छ फर्सीको बिरुवा, त्यहाँ पनि फर्सीको बिरुवा रोपेको छु मैले। यो बेथे साग भइहाल्यो। ऊ त्यता चाहिँ मैले यहाँ के लगाएको छु भने अदुवा लगाएको छु। यो अस्तिनाको टमाटर चाहिँ यस्तो भइसक्यो है।
अब खुर्सानी टिप्नु पर्यो, पाकेको खुर्सानी। ए भुइँ भुइँमा पनि खस्छ त, के भएको खुर्सानी? ए भुइँको के काम? यो टमाटर, अब यो टमाटर चाहिँ सकियो हाम्रो, यो टमाटरको सिजन सकियो। अब चाहिँ गर्मीको तरकारीहरू। यहाँ चाहिँ यो तल चाहिँ अदुवा, यो खुर्सानी, पाकेको खुर्सानी टिपेर हरियो खानालाई टिप्नु पर्यो। पाकेको खुर्सानी टिपेर सुकाएर यो चाहिँ लो अकबरे भन्छ क्यारे, हामी त डल्ले खुर्सानी भन्छौँ यसलाई। यो पोहोरको बोटो, यसको ग्रोथ राम्रो छैन। अब यसलाई उखाल्ने बेला भयो, अलि पछि उखाल्नु पर्ला। यो पनि यिनीहरू सब पोहोरको बोट हो। यिनीहरूलाई चाहिँ सुकाएर राम्रो त्यो जिरा मसलामा पिसेर खान राम्रो हुन्छ कि। खुर्सानी, घरको खुर्सानी किन्नै परेको छैन। पोहोर पनि थुप्रै भएको थियो, यसपालि पनि थुप्रै हुन्छ। मैले जतासुकै लगाइदिएछु। यहाँ पनि यो डल्ले खुर्सानी लगाइदिएको बिजोग भयो। पानी हाल्नुपर्छ। कता हो तिमी? अब यो टमाटरहरू सकियो, अब यो टमाटरहरू सब उखाल्ने हो। यति भएछ मेरो खुर्सानी चाहिँ, तल पनि छ। यहाँ चाहिँ मैले के लगाइदिएछु भने डल्ले खुर्सानी लगाइदिएछु। यस डल्ले खुर्सानी यो पनि मिसाइदिनु पर्यो। यसलाई भन्छ के भन्छ यसलाई, टाँगी, टाँगीको मुन्टा, टाँगीको यति भयो यो टाँगीको मुन्टा। यो यसमै मिसाएर खाँदा मिठो हुन्छ। यहाँ पनि छ कि क्या हो, रहेछ रहेछ। टाँगीको साग र पिना हालेर खानु मिठो हुन्छ होइन। यसको लहरा चाहिँ, तर यसमा फ्रुट चाहिँ फल कहिले लाग्ने हो, यति लामो भइसक्यो खै। अनि हामीले यहाँ चाहिँ बसाउने घेरौँला लगाएको छौँ। यो हिजो माइला बाउले दिएको यो लौकाको बिरुवा सर्ने हो कि होइन थाहै छैन। यो रहेको छ, यो चाहिँ डल्ले लौका। यो सब ठुलो, यो पनि त्यही हो, ठुलो भइसकेपछि म देखाउँछु। र हाम्रो यहाँ रहेको छ लामो घेरुम्ला, घेरुम्लाको फुल लागेछ, यो फल पनि लागेछ। कहिले ठुलो भइसकेपछि टिपेपछि देखाउँछौँ हामी। यहाँ चाहिँ मैले यो यति लामो लाइनमा चाहिँ यो चौमासे लगाइरहेछु, राम्रो हुन्छ। अनि यहाँ चाहिँ मैले के भन्छ यो चिप्ले भेन्डी लगाएको छु। यहाँ सबै उम्रे यो यति एरियामा। यहाँ टमाटर पाकेको रहेछ, यो टमाटर टिप्नु पर्यो। यो जाडो महिनाको हो क्या, त्यो गर्मी महिनाको चाहिँ मर्यो, उ त्यता फले नि त सबै टिपेर भ्यायो। यो जाडो महिनाको चाहिँ के राम्रो भएर है, अहिले पो ग्रोथ भएको छ। हेर्नु न कस्तो राम्रो भयो। टमाटर, सानो टमाटर अहिलेसम्म यो टमाटर लाएपछि अहिले किन्न परेको छैन, टमाटर चाहिँ किन्नै परेको छैन। मैले चाहिँ यसरी लगाएको थिएँ पानी। यो अब घाम लाग्यो, घाम लागेपछि पानी लाउनु हुँदैन। र हाम्रो यहाँ चाहिँ लामो खुर्सानी रोपेको थिएँ मैले, जाडो महिनामा रोपेको, यो अहिले ग्रोथ भएको छ। यो काँक्रो, अनि यता चाहिँ रहेको छ टमाटर। यो टमाटर, अब यो टमाटर कस्तो हुन्छ थाहा छैन है, झरीले भेटेपछि पनि राम्रो हुँदैन भने नि अहिले त बोट त राम्रै छ।
यो पनि राम्रो छ। यो मैले बेते सागको बिरुवा लगाइदिएको थिएँ यहाँ। अनि यो पोहोरकै बिरुवा यो खुर्सानीको, यो यसपालि चाहिँ ठुलो हुँदो रहेछ, पोहोर त यति लामो लामो भएको थियो। र यो खुर्सानी पाक्यो, यो पनि टिप्नु पऱ्यो। अनि मैले यहाँ काँक्रो लगाएको छु, यो पनि काँक्रै हो, हरियो काँक्रो रे। खै फल्ने चाहिँ कहिले हो, फुले फुले। अनि यो हाम्रो बेथे साग, यसको नि यो मुन्टा चुडाइदिनु पऱ्यो, बजुङ्ग भएर जान्छ के। यो पनि यो हाम्रो पोहोरकै बिरुवा, यो पनि पोहोरको बिरुवा। यो मैले नयाँ लगाएको टमाटर, खै यो कस्तो हुने यो थाहै भएन। यो सब पोहोरको बिरुवाहरू। ला यो चौमासेको बोटले त यता पो ल्याएछ त। अनि यो हाम्रो डल्ले खुर्सानी है। अझ यहाँ चाहिँ सबै मैले यो काँक्रो हो कि सबै काँक्रो लगाइदिएछु। अनि यो यिनीहरू चाहिँ सबै खुर्सानी हो। खुर्सानी यहाँ नै पाकेको रहेछ, सब खुर्सानी। अनि यो चाहिँ रह्यो, यो चाहिँ ताने बोडी। यो सब फलेपछि म देखाउँछु फेरि। खुर्सानी खुर्सानी खुर्सानी। र हाम्रो यहाँ आँप पनि फले है, पोहोर फलेको थिएन, कहाँ हो यहाँ फले, कता हो मैले देखाउनु आज देखेँ कि देखिनँ हो, देखाउनु त कोसिस गरेको छु तर देखेँ। ए यहाँ रहेछ, यहाँ छ एउटा। अनि मैले यहाँ पनि लगाइदिएछु डल्ले खुर्सानी। यो हाम्रो कस्तो कपाल के भयो, यो चाहिँ चिप्ले भेन्डी। यो रुखको छारीले राम्रो नहुँदो रहेछ कि खुर्सानी चाहिँ यो बारीमा राम्रो छ, राम्रो हुन्छ, तर अरू फल अरू तरकारीहरू चाहिँ राम्रो हुँदैन यो। त्यही भएर मैले यो डल्ले खुर्सानी लगाइदिएको, त्यहाँ पनि लगाइदिएछु, त्यहाँ पनि। यसलाई यो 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 यसरी यहाँ बिचमा यसरी बिचमा आएको त्यो चाहिँ चुडाइदिनुपर्छ कि, अनि यसरी आउँछ। यिनीहरू पनि ठुलो अलि ठुल्ठुलो भएपछि अनि बिचको यसरी ट्वाट्ट चुडाइदिनुपर्छ। यसको यसरी चुडाएको भएर यसरी आएको हेर्नु नि त ल। यसको नि यसरी आयो, यो डल्ले खुर्सानी हो कि सबै। ए यहाँ ठुलो भएछ, यसको यसरी चुडाइदिने कि। ओ यो त कसले चाहिँ क्या हो, यो सानो यो चुडाइदियो भने टक्कै चुडाइदिने, यहाँबाट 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 आउँछ। ओह यो नि लामो भएछ त। यहाँ के त यसरी के यसरी यहाँ टप्प चुडाइदिने, यसको ग्रोथ राम्रो हुन्छ। यो यस्तो भएर आउँछ क्या, यो भुजुङ्ग भएर खुर्सानी। यो पहेँलो हो यो खुर्सानी चाहिँ, खानुलाई भने नि टिप्नु पर्यो नि। मेरो बाबाले बेसरी खुर्सानी खानुहुन्छ। यो एक वर्ष त पोहोर परार हो कि क्या हो, परार होला, खानै नपाएर खुर्सानी बिजोगेर यस्तो खरेडी परेको थियो त्यो बेलामा, खुर्सानी खानु नपाएर कस्तो बिजोग भएको नि त। हाम्रो यो डल्ले खुर्सानी यति पिरो छ कि अन्दाजा लगाउन सक्दैन। मैले चाहिँ यस्तै पाकेको खुर्सानीलाई त्यही माटोमा यसो छर्केर रोपिदिएको, फैलाइदिएँ। यति भयो तरकारी। अब यो तरकारी पकाउँछु। तरकारी पकाइसकेपछि अनि त्यहाँबाट बाबुलाई स्कुल पुऱ्याउनु जानु पऱ्यो नि। र हाम्रो अर्को खुर्सानीको बोट चाहिँ ऊ त्यता छ, म देखाउँछु है। यो फुच्चेटी हेरेर होला, यो यहाँ हाल्नु पऱ्यो। यस्तो छ कि बाटो। यहाँ हाम्रो बकोटेको बोटो यस्तरी फले है बकोटे। हाम्रो अर्को बोट चाहिँ यहाँ छ है, खुर्सानीको बोटो, डल्ले खुर्सानी। यो माथि माथिको कसले टिप्ने यो भगवान्, हेत्तेरी। यो यति पिरो छ यो खुर्सानी, यो यति अलिकता खानु सक्दैन कि यस्तो पिरो छ यो।
सबै चाहिँ चराले खान्छ कि यहाँ यसरी खाएको है चराले खाएर यस्तो भइरहेछ। यो पाकेको पाकेको टिप्नु पर्यो। यस्तो जिरा जी डल्ले खुर्सानी भन्छ जिरे। My God, हाइला त्यो माथिको कसले टिप्नु? अब यस्तो यस्तो हुन्छ आएछ नि त सबै, सब चराले खायो। खाओस् बिचरा। र हाम्रो यहाँ यसरी फलेको छ कागती, सबै झरेर जान्छ, कसले खान्छ र? म त डल्ले खुर्सानी टिप्न आएको। हेर डल्ले खुर्सानी वाह माथि माथि गहा, कसले टिप्ने? खाइरोस्, चराहरू खान्छ, यहीँ खान्छन्, यहीँ गर्छन् र यहीँ फल्छन्। अनि हाम्रो यो आँपको बोटमा पनि आँप लागेको छ, यो हेर्नुहोस् त, यहाँ यसरी आँप फलिरहेछ हाम्रो। यिनीहरू सबको अपडेट म पछि दिन्छु। यो ठुलो ठुलो भएपछि कता बेच्ने र है, बेच्ने छैन, बेच्दैन कि हामीले। ए न के खस्या हो कि खुर्सानी त भुइँ भुइँमा। यो पनि कागती, त्यो नि कागती, यहाँ पनि कागती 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 कागतीको बोट छ। ठुलो ठुलो भइसकेपछि कहाँ बेच्न जाने? हामी त्यति खान्न, त्यति खान्न हामी, कसले खाने? देख्नु। ओए अप्ठ्यारो भयो। यस, ल यति खुर्सानी पाकियो, यसलाई बफाएर सुकाइदिन्छु म। ओके, मैले गार्डन टुर गरेँ, अब म तरकारी पकाउँछु। यो अघि टिपेको यो यसलाई चाहिँ यसरी यहाँ हाल्नुपर्छ। अनि यो पानीले गर्छ कि, अनि यो बफिन्छ। आथा त यसलाई चाहिँ छोप्नु, यसलाई चाहिँ यसरी छोपेर बाफिन्छ। यो तरकारी काटकुट साटकुट गरेर अनि पकाउँछु है त। के गर्नुभएको के हजुर? हाँ, यो नाङ्लीमा हाल्नु पर्यो नि, कहाँ गयो नाङ्ली? यसमा हाल्छु। यो हाम्रो चिटिक्क परेको नाङ्लो छ। र यसमा बाफिसकेपछि यसमा फुटुक्क हाल्ने के, यसमा फुटुक यो बाफेको यो चाहिँ हालेर अनि सुकाउनु पर्यो। सुकाएपछि सुक्छ, सुकेपछि अनि जिरा मसला के केमा हाल्ने। बजारबाट किन्नु पर्दैन खुर्सानी यस्तो गरेपछि। ल यो धेरै बेर बफाउनु पर्दैन है, पाक्न लागिसक्यो। एकछिन यो पानी सुकोस्, सुकेपछि अहिले निकाल्ने। र म चाहिँ ल यो चाहिँ सुक्यो है। अब यसलाई यसरी बन्द गरिदिने। र यसरी नाङ्लोमा यसरी सट्ट छरिदिने अनि यसलाई घाममा सुकाइदिने।